यस्तो हो नि त केटाले। ए Alright, good morning from Thimphu. Good afternoon, sorry. Good afternoon from Thimphu. It's 1 in the afternoon on the Saturday, so we are going for a ride. Here Rabinda bike start हुँदैछ। मेरो चाहिँ उपर छ। कहाँ जान्छ? चेरी बेस होइन? Cherry base. Going for Cherry base. अन्त बाइक स्टार्ट गर्नुपर्छ फर्स्ट है। अरू केटाहरू पनि छ थुप्रो होइन। सो आज चाहिँ मजा आउँछ। सो अल रहेछ, अल सेट। सो यो टासीलाई कल गर्नुपर्छ, त्यो ऊ पनि पर्खिरहेछ नि त ल। ओ यो ngachi ondo nale. Ana workshop ge ani straight high lamye men ana shome. या या या। एकजना यो टासी भन्ने साथी जान्छ कि। सो अब चाहिँ सबै भेट भयो नि त। So we are all set. अब चाहिँ जानुपर्छ यहाँबाट। Alright, so finally we are here it. अब कस्तो घाम लागिरहेछ कि, डेन्जर घाम लागिरहेछ। भरे फेरि चिसो पनि मतलब बाइक चलाउँदा चाहिँ फेरि यस्तो घाम छ यहाँ हेर्न माथि, फेरि चिसो लाग्दैछ पुरा। के भन्ने यसलाई, यस्तै छ यहाँ हेर भत्केर माथि हेर त डेन्जर भएको छ नि त यहाँ। सो एनिवेज त्यही हो। सो घाम चाहिँ लागिरहेछ, but still it's very very cold, चिसो लाग्दैछ कि। अन्त हामी चाहिँ यहाँ टासीलाई पर्खिरहेछ। अब चाहिँ ज्याकेट लाउनुपर्छ यार, नभए हुँदैन यस्तो पाराले, यस्तो पाराले हुँदैन। अब चाहिँ ज्याकेट लाउनुपर्छ। आयो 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 केटा आयो। या तुप्चिया यो तुप्चिलो छ। हामी चाहिँ लाग्यो होइन अहिले। अन्त तिनवटा बाइक छ अहिले चाहिँ, एउटा V2 छ, अन्त एउटा मेरो भइहाल्यो होइन, अन्त एउटा MT छ रविन्दाको, अन्त केटा यहाँ छ, टासी हो उसको नाम चाहिँ। सो त्यही हो। सो बाइक जानुपर्छ स्पिड यार, अलरेडी भइसक्यो नि त। कति भयो? 1:34, 1:34 भइसक्यो कि, त्यसले गर्दा लेट हुन्छ भनेर नि। सो फर्स्ट चाहिँ हामी पेट्रोल लाउनुपर्छ। मेरो त कति 3 बार छ, थाम्दा थाम्छ होला, बट स्टिल then टासीको छैन रहेछ। अन्त रविन्दाको पनि 2 कि 3 बार छ भन्दै थियो। सो फर्स्ट चाहिँ पेट्रोल लाउँछ, त्यहाँबाट चाहिँ हामी सिधै उँभो लाग्छ। त्यही हो। It's a sunny beautiful day. कस्तो भने उल्टा भने त भयो, beautiful sunny day. Alright, so यो चाहिँ यो बाइक चाहिँ टासीले भर्खर हिजै किनेको, पहिला उसको अर्को थियो नि त कम्प्युटर बाइक, दामी देखिँदैछ हेर्नु। ओ त हेलमेट अर्को थियो त हिजो त, आज त केटाले पारा ल्याउँदैछ है। सो खुसी लाग्छ त्यो बाइकर जोइन गर्दा चाहिँ खुसी लाग्छ, स्पेसली अब साथीहरू जोइन गऱ्यो भने चाहिँ मलाई त एकदम खुसी लाग्छ, किनकि लाइक मेरो बिच साथी नै छैन नि त बाइक कुदाउनेहरू, त्यही भएर। तर सबै अब बिजी हुन्छ होइन लाइफमा। सो त्यो चाहिँ हो। रविन्द्र पनि भ्याउँदैन, ऊ कोही बेला त भ्याउँछ नि त, स्पेसली सन्डे चाहिँ उसको अफ हुन्छ। राइट, हामी चाहिँ यहाँ तेल लाउने आइपुग्यो होइन। म पनि उताबाट यता घुमाउँछु। तेरिका। ओए ओए धुम्गी धुम्गी केटा जुन थमे ओए। छ्या, अनि म चुएछ त जिक्स भए अनि हेलमेट दियो खासा सोची दिएछ छेरे ए। ओके, सो हामी चाहिँ लोवर सब्जी बजार आइपुगेको छ। हामी त्यही पेट्रोल पम्पमा गएको थियो नि त, ग्यास स्टेसनमा। अन्त रविन्द्रहरू चाहिँ यहीँ कहाँ छ अरे, पर्खिरहेको छ अरे, कतापट्टि छ अन्त देख्दैन त। अब आउँदैछ उपर रहेछ। सो त्यही हो, अब यहाँबाट लाग्नुपर्छ। सो यसो हेर्दाखेरि sky is clear and blue, which means like पानी पर्दैन होला। It's good. पानी त अस्ति परेको थियो नि त हौ, डेन्जर तरिकामा सबै भत्काउने तोरले। सो हामी छुबाछु आइपुग्यो अहिले होइन। हेर न फ्लडले के गरेछ, फ्लड होइन के छ, अस्तिको पानी परेर क्या बाटोमा सबै थुप्रेको रहेछ नि त उयो। उहाँ हेर न, यस्तो भइरहेछ अन्त। सो रविन्द्र आउँदैछ पछाडि, टासी चाहिँ अगाडि, हामी इन the middle. Rabindra चाहिँ अनिल ब्रो उसको पहिलाको त्यो कलेज मेट छ नि त, उसँग आउँदैछ होइन। सो म यो थिम्पूमा कतिवटा जग्गाको नामै थाहा हुँदैन क्या, यो जग्गा यसलाई के भन्छ भन्छ, पाम्छ त होइन, पाम्छ त माथि होइन, यो जग्गालाई चाहिँ के भन्छ भन्छ, किनकि म त तापै सोच्थेँ कि भरे तापा होइन रहेछ नि त।
ताबा त माथि हो नि त, यो जग्गा अगाडि उयो छ नि झ्याप्पै छ नि इन्डियन हाउसको यतापट्टि, त्यो चाहिँ के हो थाहा भएन मलाई त। ओइ सिबी चन्द्रेको बाइक जस्तो छ त हो के होइन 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 सेम देख्यो भने सिबीको त्यो येल्लो बाइक थियो नि R15 त्यो सेम देख्यो। लान्जो फाखा पो रहेछ यो जग्गा नाम त। ए लान्जो फाखा, ओके ओके ओके, लान्जो फाखा जग्गा नाम आज बल्ल थाहा भयो, लान्जो फाखा इम्बे बत्ते। यो एक्सपल्सको त यो हो फाइदै, हेर्नै पर्दैन यस्तोहरू त। यो चाहिँ एक्सपल्सको फाइदा हो नि त हौ, यतिको चाहिँ छ फाइदा यसको। अलराइट, सो अब चाहिँ ताबा आइपुग्यो। ओ त हिँड अगाडि, यतापट्टिबाट जाउँ ल, यतापट्टिबाट, यताबाट जाउँ, माथिबाट हुन्छ, यताबाट जाउँ न, यताबाट यस्तो गरेर। के गर्छ हौ बिवाइडीले, हिँड अगाडि हिँड। ट्राफिक पुलिसले हेर्दैछ हौ यहाँ, अब त यो लोग गया भन्दा होला नि। मजा आउँछ कोही बेला यसो जानुपर्छ हौ यार। पहिला म यो V2 यस्तो दामी लाग्थ्यो, V2 त के V1 पहिला हामी क्लास कति 6 7 8तिर हुँदाखेरि त्यो V1हरू आएको थियो नि त, कस्तो दामी देख्ने नि, लाइक म छुँदा पनि के मतलब यति दामी देख्थेँ कि R15 V1हरू। त्यतिखेर एकदमै ठुलो बाइक जस्तो, सुपर बाइक जस्तो फिलिङ आउँथ्यो नि त। तर हामीलाई थाहै थिएन बाइकको बारेमा, मतलब यो यसको क्यापेसिटीहरू। अन्त अम्मा यहाँ हेर न, अम्मा के हो यस्तो चट। अस्ति पानी डेन्जर एक वान नाइट आयो कि त्यसले गर्दाखेरि साउथमा झन् पुलै छैन कोही जग्गा हो। सो इन्डियातिर कता कता त के के भयो होला। यहाँ ड्राइभिङ इन्स्टिट्युटले फेरि के गर्दैछ, ब्लक गरिदिइहाल्यो नि। सो हामी दिसिङचोलिङ आइपुग्यो अहिले चाहिँ। सो दुईवटा बाटो छ, एउटा यहाँबाट जाँदा हुन्छ, एउटा चाहिँ उता। सो वान्स कल गर्नु, म चाहिँ यहाँ यस्तो भ्यू हुन्छ भनेर चाहिँ यहाँबाट जाउँ भनेको थिएँ नि त। एक्चुली उताबाट गयो भने चाहिँ कुन चाहिँ बाटो हौ, उताबाट गयो भने चाहिँ यो बाटो हो नि त, यहाँ यो गाडी जान्छ होइन। अन्त ऊ पर पर पुरा बनाइरहेको छ हो, अन्त पुरा धुलो धुलो हुन्छ नि त। सो अहिले वान्स कल गर्छु कहाँबाट पुग्यो गयो यिनीहरू। सो उहाँबाट गयो भने चाहिँ यताबाट जानुपर्छ, देख्दैन देखिन त। सो वान्स कल गरेर हेर्नु पर्ला, वान्स एक कल मार्छु ल। त्यही हो, यहाँ यस्तो दामी भ्यू देख्छ कि, यहाँ हेर न, गले यस्तो भयो त। So the actual money shot view चाहिँ यहाँबाट पाउँछ होइन, यस्तो दामी भ्यू छ कि यहाँ चाहिँ। एज you can C, हेर न, वाह हेर न, बिचमा खोला, त्यहाँबाट उता खेत, त्यहाँबाट गाउँ, अन्त यो डाँडा, अन्त यो बादल होइन, यस्तो दामी भ्यू छ कि यहाँ चाहिँ, हेर न, वाह। सो म चाहिँ बाटो देखाउनु बिर्सेछु, यहाँको बाटो चाहिँ एकदम न्यारो छ, अन्त अलिक भत्किएको पनि रहेछ होइन, मेन्टेनेन्स नि गर्ने बेला भएको रहेछ। अन्त यहाँ चाहिँ के हुँदैछ हौ, यहाँ कुछ त हो र, के हो र। अस्ति गएर पानी परेर कस्तो मतलब के भन्नु म त कस्तो भएछ नि। यहाँ हेर न गुरु रिम्पोछेको दामी भ्यू छ यहाँ होइन। यहाँ आएर you can have a sit and हामीले त पहिला बाइक उहाँ माथिबाट लगेर फोटो खिचेको थियो। यहाँ हेर न गुरुको मजाको देख्छ, यस्तो छ यहाँ। अन्त औ धमिलो छ त, पानी त अझै आउँदैछ कि। यहाँ हेर न अस्तिको उयोले ल्यान्डस्लाइड होइन के भन्छ यसलाई त, अब सानो फ्ल्यास फ्लड आएछ यहाँ हेर। अम्मामामा यस्तो अदरवाइज पानी यस्तो छ होइन यत्रो, अन्त त्यतिखेर कत्रो आएछ, के हो यस्तो होइन। सो यहाँ छ त्यो ब्रिज चाहिँ, केटाहरू त अन्त पछाडि नहेरी जाने खालको रहेछ नि त, गएपछि गएको गएको कहाँबाट यहाँ पनि छैन त, कहाँ चाहिँ गयो नि मलाई सकहरू। सो त्यो पारीबाट आउने बाटो यहाँ मिट हुन्छ होइन, सो त्यही हो। अलराइट, सो त्यो केटाहरू चाहिँ माथि पुग्यो, बेसमा पुग्यो अरे हो। यहाँ खोला कस्तो सङ्लो प्लस कति दामी देख्छ हेर्नु न, उहाँ हेर्नु न, वाउ माथि हेर्नु न यार। सो केटाहरू चाहिँ बेसमा पुगेछ नि त, म यहाँ पर्खिरहेको थिएँ। उहाँ हेर्नु न खोला, आमामामा यति दामी। सो म चाहिँ यहाँ जाँदैछु अहिले। यो खोला चाहिँ म जहिले आउँछु तहिले सङ्लो गरेर देख्छ भनेको। उहाँ हेर्नु कस्तो दामी छ नि, यो पानी खाउँ खाउँ परेको छ नि त खोला चाहिँ है। होइन कस्तो दामी छ नि यो। चेरीको बेसमा आइपुग्न आँट्यो अब होइन। सो ताङ्गो जाँदाखेरि म जहिले उपर एउटा के भन्छ त्यो गेट छ, गेटको छेउबाट होला भनेर सोच्थेँ कि, तर ताङ्गो चाहिँ उताबाट होइन रहेछ। ताङ्गो चाहिँ यहाँबाट उँभो जानुपर्छ। कहाँ छ यहाँ अगाडि एउटा बाटो छ कि त्यहाँबाट जानुपर्छ उँभो, अलिकति ड्राइभ गरेर जानुपर्छ, सानो बाटो छ, न्यारो बाटो होइन यो। So anyone who is going to hike Tango should go from here. योहरू चाहिँ मलाई पनि थाहै थिएन कि पछाडि गेस्टसँग जाँदा मात्रै थाहा भयो कि यहाँबाट रहेछ ताङ्गो जानेको लागि चाहिँ। मैले चाहिँ पहिला जहिले अपोजिट हो नि त ताङ्गो र चेरी चाहिँ, अन्त मैले चाहिँ जहिले ऊ परबाट हो भनेर सोच्थेँ नि त। तर ए ओए पछाडि जबका तानेर बिन्दे पछाडि हेर्दैन त। कहाँ गयो अनिल?
गएर त्यस्तोमा सामान छ अरे के
सामान
त्यो लाने मान्छे
जिमेते कुन त
हेर्न
छे जो जो
हेर्न गएर हेर्न बाटो भन्दा राम्रो छ अरे।
जान्छ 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 हौ जान्छ। ल जो जो अगाडि हिँड ल, जोस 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 जान त ङा यहाँ R15 बजाउँ म त। आफूले आफूले थेम्बा आफूले तेन त ङा त्यहाँनिर ट्रक गिजा खोजिँदैछ, ट्रक गिताङ म त भयो।
उयोमा बाटोमा
अँ छे अनि यासिबा त ङा ग्याप यास आगे चाहिँ दुस दोङ्गा गरी दामी जा खोइ इस। ल जुन आम्मा म स्याटरडे भएर हेर न, आम्मा कतिजना मान्छे आएछ त अगाडि, उता माथि कति छ होला। आम्मामा यस्तो छ त, के गनाएको मान्छे मासु बोले यस्तो गनाउँदैछ त। सो यहाँ चाहिँ वाटर क्रसिङ हान्नुपर्छ नि त। आम्मामा अन्त हेर, सो यहाँ चाहिँ वाटर क्रसिङ हान्नुपर्छ। आज घुमे ए म उता भिडियो बनाउँछु ल। त जान्छ कि जहाँमा ज्या केटाहरूको भिडियो बनाउँछु ल। अब त गया बेटा, जाउँ जाउँ न, आऊ न आऊ न। अब पानी डुबा खुट्टा डुबाउँछ अब। ए गुड गुड गुड। टाँसीको पालो है। ए गयो गयो त। अलराइट, अहिले चाहिँ हामी आइपुग्यो।
राइट चाहिँ दिउन त ब्ल्याक त ब्ल्याक र व्हाइट ब्ल्याक त दियो नि।
अन्त
सी
ए
यो ए यसो गर्दा त्यो
पानी चुहुँदैछ। यहाँ चाहिँ यस्तो बनाएको छ, ऊ पर चाहिँ यहाँ फिल्म गर्नेको बनाएको छ। यहाँ यस्तो छ मजाको। दिमी बाबी अनिल चाहिँ कहाँ गयो?
राइट।
त्यो चाहिँ अनि काममा चाहिँ माचो काम अनि फोर्स के हो स्पिड
म चाहिँ उहाँ नै यो त
ओ यो पानी चाहिँ कस्तो सङ्लो हुन्छ भने उता क्या कस्तो बबल निस्केर ऱ्याप। अन्त यस्तो छ यहाँ खोलाको चाहिँ। अहिले हामी त्यो अनिल भएकोमा गएको होइन, माथि जाँदैछ। पहिला हामी पिकनिक यहीँ खाएको होइन, पिकनिक के हो त्यो उयो बार्बिक्यू यहीँ उडाएको नि त।
दामी देख्यो। कहिले काट्यो केस?
हिजो काटेको
आज पौडी हान्ने कि नहान्ने हो?
पौडी त नहानु हुँदैन।
हान्नु भन्दैछ त अन्त। टासी त ऊपर छ।
जाइना चिक्को के
के भात खाने रे?
भात खाऊ हुँदैछ।
सो अनिलको साथीहरू चाहिँ उनीहरू एउटै काम कलिगहरू रहेछ। अन्त उनीहरू चाहिँ के डिनर ल ब्रेकफास्ट ए
के कुन
लन्च दिँदैछ, यहाँ दिनु आँटेको रे, लन्च खानु भनेर आएको रहेछ नि त। त्यही हो, यस्तो छ। अन्त यहाँ स्विमिङ खेल्नलाई घाम लाग्यो भने चाहिँ यस्तो दामी छ हेर्न, यहाँ नेचुरल स्विमिङ पुल। अन्त के भन्नु अब,
नेचुरल कुलिङ
कुलिङ सिस्टम पनि दामी छ नि त।
त्यस्तो दामी
यहाँ हाम्रो रविन्दा छ। अलराइट, सो केटाहरू यहाँ स्विमिङको लागि रेडी हुँदैछ। म चाहिँ यहाँ साह्रो चिसो भएर म चाहिँ खेल्दिनँ, रविन्दा खेल्दैन, यहाँ टासी खेल्छ। टासीले चाहिँ हान्छ स्विमिङ। ए रेडी भइसक्यो अब। कति टाइम त कति भयो? फोर हुन आँट्यो होला अलमोस्ट। सो त्यही हो। ला
त्यो रुखमा ठोक्यो
खेल्दै आउँछ आउँछ होइन अन्त। ओ चिसो पानी डेन्जर चिसो रहेछ भनेको। ओ यो यहाँ अर्को ब्रदर रेडी भयो। अब अर्को ब्रदर रेडी भइसकेछ यहाँ नेचुरल स्विमिङ पुलमा हान्नुलाई। ए केटाहरू लुगा खोल्दैन छ, टासीले मान्दैन अब नि। यहाँ टासी जाँदैछ अब चाहिँ। टासी यो चाहिँ मेरो साथी हो, टासीले चाहिँ हान्छ अब।
डुब्छ
सानो स्पिड दिएन त यो ब्रोले त। गहिरो छ रहेछ नि, ओए गहिरो छ रहेछ केटा हो। हेर्न it's kind deep, यहाँ हेर न डिप छ।
घर जाने हुन्छ
टासी टासी अब टासीको पालो, टासीले चाहिँ दिन्छ अब। यहाँ मेरो साथी टासी ए ओभर उयो छ क्या, ओ कन्फिडेन्ट खतरा छ नि मान्छे नि, जोसी छ नि उयो हेर्नु। यहाँ अब टासीको पाला, टासी जान्छ। यहाँ टासी टासी हान्दैछ, या टासी।
यो सडकमा कहाँ भएन
अँ यस्तो हो नि त केटाले। ल उता निस्क्यो त यो त। यत्तिको चाहिँ हुनुपर्छ केटा केटा भएपछि चाहिँ। मान्छे खतरा रहेछ, के भन्छ कन्फिडेन्ट खतरा रहेछ। चिसो भयो। यहाँ रविन्दा यहाँ छ, रविन्दा पनि बिस्तारै बिस्तारै मजुर भाले जस्तो बिस्तारै बिस्तारै जाँदा हान्दियो हान्दियो हान्दियो। रविन्दा पनि जोस जोस चल्दैछ, उसलाई पनि जोस त चल्दैछ हल्का। उनीहरू चाहिँ को को हो भने यो अनिल भन्ने रविन्दाको पहिलाको के भन्छ कलेज मेट हो कि, अन्त उसको के भन्छ वर्किङ कलिगहरू रहेछ, वर्किङ कलिगहरू हो। अनिल भन्ने ब्रो चाहिँ यो हो, अनिल ब्रो अघि मैले देखाएको जस्तो। अन्त उनीहरू चाहिँ उनीहरूको वर्किङ क्लास त्यसै अब के स्याटरडे छुट्टी भनेर चाहिँ यहाँ आएको रहेछ नि त। अन्त लन्च लिएर आएको रहेछ, हामी खानुभन्दा हामी त खाएर आएको थियो नि त, सो हामी चाहिँ खाएन। सो त्यही हो, रविन्दा चाहिँ अनिलको साथी भएर म पनि त्यो साथी, मेरो साथी चाहिँ यहाँ टासी कहाँ गयो, यहाँ छ केटा। चिसो भएछ बिचरा। रविन्दा एक हान्ने क्या, एक हानिदियो। तपाईँ आउँछ आउँछ होइन? हाँ ओए के भन्छ? ए म त तपाईँ हान्ने के भने। कमिङ यहाँ टासी आइपुग्यो। ओ जामिया छुकोल दुगा। हेर न यस्तो बेहोरा देखाउने मान्छेहरू चाहिँ यस्तो हरामी हुन्छ। यहाँ हेर न बोतल, यसले त खुट्टा खम्मै पार्छ नि त हौ, सेफ्टी पनि पाउँछ होला। यस्तो चाहिँ नगर्नु होला, यो चाहिँ एकदमै खतम बेहोरा हो नि त। यहाँ हान्दैछ फेरि अनिलले। ए केटा, ए अनिल होइन रहेछ, म त अनिल भनेको। धेरै खिसी हाल्नु भयो। यहाँ अनिल चाहिँ निस्केको छैन पानीबाट, दिएको दिएको छ, तुप्ची भन्दैछ, अब चाहिँ भयो भन्दैछ केटाले। यहाँ हाम्रो साथी मेरो रुममेट। ओ ग्लास छ, ग्लास। अब चाहिँ मकै पोल्दैछ यहाँ, मकै। राइट, सो यहाँ म चाहिँ फर्किनु लागेको, अब फर्केर जान्छु। अन्त रविन्द्र र टासी चाहिँ बिस्तारै आउँछ होइन, केटाहरूसँग, अनिलहरूसँग आउँछ नि त। अन्त त्यसै हो, म भिडियो जस्ट होइन, अब कति भएको थियो नि त नबनाइ, यस्तो ग्याप बस्छ भनेर चाहिँ लाइक बनाएको थिएँ नि त। सो it's fun day. अन्त उनीहरू मकै रोस्ट गर्छ, म I have to go with some reason. अन्त त्यही हो। सो हामी चाहिँ फर्केर जाँदैछ, अब बाइक उपर छ, वहाँ पर। यहाँ मान्छे त टन्नै छ यहाँ पनि। I think they gonna start for the night, किनकि आई स टेन्ट अल्सो, टेन्टहरू पनि देखिन् त, त्यसले गर्दाखेरि। सो केटा चाहिँ फर्किँदैछ अब। अलराइट, सो अघि भने जस्तो रविन्द्र टासी चाहिँ बिस्तारै आउँछ, म चाहिँ गएको अहिले। के हो अन्त यहाँ गाडी धुँदो रहेछ अब माथिबाट जानु पऱ्यो। हुन्छ। सो बिचमा गाडी त्यो खोलामा चाहिँ खास खास माथिबाट आउनु त रिस्की हो नि त, किनकि त्यो सानो न्यारो छ कि, अन्त मेरो बाइक टल छ नि त। सो मुनिबाट जाउँ भने त्यो केटाहरू त्यहाँ खोला गाडी धुँदो रहेछ नि त। सो त्यही हो, बेस चाहिँ यही हो। अन्त the best thing about this place is like यहाँबाट उँभो हामी लास्ट टाइम म भिडियो बनाएको छ कि बार्सोङ भन्छ, BARSHONG। So यहाँबाट उँभो गयो भने चाहिँ बार्सोङ भन्ने जग्गा पुग्छ अरे कि। त हामी चाहिँ त्यो मान्छे बेसी थियो नि त, मान्छे बेसी थियो, पुरा पिलियन पनि थियो, त्यसले गर्दाखेरि चाहिँ हामी यहाँबाट उँभो जानु सकेन कि। अन्त यहाँबाट उँभो चाहिँ एकदम दामी छ यो राइड चाहिँ, डेन्जर अफ रोड डेन्जर छ, तर दामी दामी छ, तर अफ रोडहरू डेन्जर छ, त्यही हो। सो अहिले चाहिँ हामी फर्केको, गोइङ ब्याक। केटाहरू सबै पछाडि छ, पछाडि भरे आउँछ होला होइन। काम पऱ्यो मेरो चाहिँ पर्सनल इमर्जेन्सी परेर चाहिँ I'm going back. So yeah त्यही हो। सो यहाँ पहिला पुरा टार्मिकै थियो कि, यहाँ माथिबाट लच्केर आएर चाहिँ सबै अफ रोड भइसकेको छ अहिले चाहिँ। हेर न रोडको त्यो उयो हुन्छ अलकत्राको त उयो छैन, नामो निशान छैन नि त। सो यस्तो भएको थियो अस्ति, पानी मजाले पऱ्यो नि त। यो चाहिँ के हो के हो। सो पानी पर्दाखेरि वान नाइट कन्टिन्यू पानी पर्दाखेरि चाहिँ पुरा जमिन लुज भएर पुरा क्यालामिटिस भइसकेको छ नि त। ओके, सो अघि हामी यता राइटबाट आएको थियो होइन, अब we'll go straight, we'll take left from here. So like you can make out like कस्तो छ रुट यहाँको। अन्त मलाई पनि थाहा हुन्छ यहाँ नयाँ चेन्जेसहरू के के भएको छ यताउता। सो यहाँ तल चाहिँ के भन्छ अब इलेक्ट्रिसिटीको त्यो कोइल वाइन्डिङ गर्छ यहाँ चाहिँ, त्यो ट्रान्सफर्मर्सहरूको कोइल वाइन्डिङ यहाँ तल राइट साइडमा गर्छ होइन। यो बेबेना के भन्छ बेगाना I think, so don't quote me on this, यो बेगाना भन्छ एक्चुली मलाई थाहा भएको अनुसारमा चाहिँ। सो एनिवेज, सो यहाँ चाहिँ त्यो इलेक्ट्रिकको उयो हुन्छ नि, ट्रान्सफर्मरको कोइल वाइन्डिङहरू सिक्छ। अट्छ नि त है, अट्छ नि त यार, बाइक अटेन भने त के भन्नु। यहाँ राइटमा हेर न, पहिला पहिलाको घरहरू 150-200 इयर्स भएको घरहरू हेर न यहाँ कस्तो छ, माटोले बनायो कम्प्लिटली, ढुङ्गा केही छैन, सबै माटोले बनाएको होइन। सो त्यस्तो जग्गाहरू छ यहाँ चाहिँ। यो काबेसा भन्छ भन्दैन, उतापट्टि चाहिँ काबेसा भन्छ। यो I think यो पनि काबेसा नै होला, Not very sure. ओ टोक्ला छ त। Yes yes, hello hello भाइ। या ओ यो त चार्ली जस्तो छ त। ए यो कुकुरहरू आउँदाखेरि चाहिँ त्यो डराउनु हुँदैन क्या, स्पिड गयो भने झन् आउँछ, बरु रोकेर यसो गऱ्यो भने चाहिँ उनीहरू उयो हुन्छ नि त, अलिकति स्लो काम डाउन हुन्छ कि। तर कोही त हुँदो रहेछ फेरि डेन्जर आउने, त्यो अलिकति मेन्टल टाइपको कुकुर हुन्छ नि, त्यस्तोहरू चाहिँ फेरि अलिक खुट्टाहरू माथि माथि राख्नुपर्छ, नभए डाइरेक्ट अस्ति रविन्द्र र मलाई झन्डै हानेको नि। यस्तो छ बाटो यहाँ नि, ढुङ्गा गएर सेट यस्तो छ। अन्त मलाई याद छ यहाँ एउटा गुरुको टेम्पल छ होइन, यो चाहिँ हो होला टेम्पल होइन। अन्त यहाँ एज you can C यहाँ गुरु रिम्पोछेको मजाको उयो छ, के भन्छ पेन्टिङ त होइन, अब के हो वालमै बनाएको के हो, के भन्ने अब स्ट्याचु पनि, स्ट्याचु नै भनौँ न, अब स्ट्याचु टाइपकै छ उहाँ हेर्नु। यो फेरि रिनोभेसन गरेछ कि लास्ट टाइम यस्तो साह्रो थिएन राम्रो। सो यो के त टेम्पल होला, यसको नाम त यहाँ त छैन। सो यस्तो यस्तो जग्गा देख्छ। आम्मामा यहाँ हेर न के भएको, यो त पहिल्यैदेखि नै रफै थियो यहाँ चाहिँ, still it's rough. A off road भेटिएछ यहाँ। अनि यो पहिल्यैदेखि अलिक खराब थियो कि, तर यति साह्रो त्यो थिएन नि। कुन त के भएको, क्र्याक भएछ पुल त। यो खोला त ठुलो भएको थियो होला अस्ति त यसो हेर्दाखेरि। सो यहाँ चाहिँ स्यापटन छ, उकालो छ अन्त स्यापटन हेर। अब चाहिँ हामी काभेस आइपुग्यो। सो यताबाट उता चाहिँ मलाई थाहा छ काभेसै भन्छ भनेर, बट यता माथिको पछाडिको चाहिँ थाहा भएन हौ काभेस हो कि होइन। फाइनल हामी यो ब्रिजमा आइपुग्यो। सो पाङ्री जाम्पा भन्छ ऊ माथि चाहिँ होइन, स्ट्रेट गयौँ, यहाँ पाङ्री जाम्पा छ। अन्त एस्ट्रोलोजीको एकदम पपुलर हो। अन्त यहाँबाट अघि हामी उहाँ अगाडि स्ट्रेट उयो ट्याक्सी जान्छ त्यताबाट गएको थियो। अब चाहिँ we are exiting from other place. So हामी देसिन छोलिङ आइपुग्यो। देसिन छोलिङ, यस देसिन छोलिङ आरबिजी उयोमा आइपुग्यो होइन, क्याम्पमा। सो यो एकछिन। सो ताबा आइपुग्यो अहिले चाहिँ। म माथि माथिको रुट स्ट्रेट लिन्छु होइन, माथि लुङदेन जाम्पाबाट माथि माथिबाट